नमस्कार, ओपी स्टुडियोको पाँच प्रसङ्ग एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख प्रसङ्गहरूबाट। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच संविधान संशोधनको विषयमा औपचारिक छलफल सुरुवात भएको छ। यी दुई दलहरूका शीर्ष नेताबीच भएको छलफल अनुसार संविधान संशोधनका लागि एउटा कार्यदल बनाएर अघि बढ्ने सहमति भएको हो। कार्यदलमा बस्ने नेताहरूको टुङ्गो लागिसकेको छैन भने के कस्ता विषयहरूमा संविधान संशोधन गर्ने भन्ने विषयमा समेत दलहरू निष्कर्षमा पुगिसकेका छैनन्। प्रदेश राजधानीमा मुख्यमन्त्री र सचिवहरू भेटिन छोडेपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले एउटा गजबको आइडिया झिकेका छन्। आफू नेतृत्वको मन्त्री परिषदका सदस्यहरू र मन्त्रालयका सचिवहरू भेटिन छोडेपछि उनले मन्त्री र सचिवका लागि टाइम कार्ड झुन्ड्याइदिएका छन्। जसरी धुलीखेलबाट सिन्धुली पुग्ने बाटोमा टाइम कार्ड लगाइन्छ बसलाई, त्यसै गरी बहादुर सिंहले भने कुनै निश्चित समय तोकेका त होइनन्, तर उनले हप्तामा कति दिन मन्त्रालय बस्नुपर्ने भनेर एउटा सेड्युल तोकिदिएका छन्। सेड्युल अनुसार प्रदेशका मन्त्रीहरूले 4 दिन र सचिवहरूले 5 दिन अनिवार्य रूपमा हेटौँडामा रहेका आफ्ना कार्यालयमा बिताउनै पर्ने गरी उनले नियम बनाइदिएका छन्। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मेको दिनको सम्झना स्वरूप आज नेपालसहित विश्वभर क्रिसमस डे मनाइँदैछ। क्रिसमस डेको अवसर पारेर नेपालमा पनि आज सार्वजनिक बिदा दिएको छ। 2063 सालदेखि नेपालमा क्रिसमस डेको अवसरमा बिदा दिने प्रचलन सुरुवात भएको भने 63 सालपछि मात्रै नेपाल क्रिस्चियन महासङ्घको नेतृत्वमा नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूले क्रिसमस डेमा विभिन्न कार्यक्रमहरू गरेर रमाइलो गर्ने गरेका छन्, क्रिसमस डे मनाउने गरेका छन्। सौरा स्थित एक गैर सरकारी संस्थाले चितवनको इच्छाकामना गाउँपालिका र रत्ननगर नगरपालिकाका विपन्न परिवारलाई सुधारिएको चुलो वितरण गरेको छ। 950 भन्दा बढी घर परिवारलाई यो संस्थाले सुधारिएको चुलो वितरण गरेको सम्बन्धित स्थानीय तहका प्रमुखहरूले बताएका छन्। र नेपाली बजारमा आजबाट भान्सामा प्रयोग हुने प्याजसहित तरकारीका भाउ वात्तै घटेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार आज एकै दिन सुकेको प्याज 36% घटेको छ भने अन्य हरिया तरकारीका मूल्य पनि घटेर आएको छ। नेपाली बजारमा गत मङ्सिर 10 गते 100 रुपियाँ प्रति किलोका दरले बिक्री भएको प्याज आज मूल्य घटेर 64 रुपियाँमा बिक्री वितरण भइरहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। बजारका अनुसार गोलबेडा, काउली लगायतका भान्सामा प्रयोग हुने अन्य तरकारीको भाउ पनि विगतका तुलनामा आज निकै घटेको छ। अब पालो आजको विश्लेषणको। आजको विश्लेषणमा हामीले दुईजना यस्ता नेता जो नेपाली समाजमा विशेषतः सामाजिक सञ्जालमा सधैँभर चर्चामा रहन्छन्, तीमध्येका एकजना पात्र यति बेला प्रहरीको हिरासतमा छन् भने एकजना पात्र हुन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। हिरासतमा रहेका पात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो यति बेला कास्की जिल्ला अदालतमा बयान दिइरहेका छन्। उनी सहकारी ठगी अभियोगमा मुद्दा खेपिरहँदा रवि लामिछानेका विषयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले केही महिना अगाडि संसदमा उभिएर भनेका थिए, रवि लामिछाने आफैले सही गरेर सहकारीबाट ऋण लिएको मसँग प्रमाण छ। एउटा कागजको चिरकटो देखाउँदै उनले सभामुखलाई सम्बोधन गरेर भनेका थिए, सभामुखज्यू, म यो प्रमाण कहाँ लगेर देखाऊ। रवि लामिछाने ठिक यति बेलै जिल्ला अदालतको कटघरामा उभिरहँदा उनका समर्थक र शुभेच्छुकहरूले प्रश्न गरिरहेका छन्, गगन थापाले संसदमा उभिएर यो प्रमाण कहाँ दिउँ सभामुखज्यू भन्दै देखाएको चिरकटो कहाँ छ प्रश्न गरिरहेका छन्। सामाजिक सञ्जालमा यी दुवै नेताका समर्थक, प्रशंसक र आलोचक उत्तिकै छन्। दुवै नेतालाई पछ्याउनेहरूको समूह ठूलो छ। एकले अर्को नेताका समर्थकलाई कटप्पा र हली जस्ता उपमाले सम्बोधन गर्छ। तिनै कटप्पा र हलीहरू आज सामाजिक सञ्जालमा प्रश्न गर्दैछन् गगन थापामाथि र गगन थापाका तिनै कटप्पा र हलीहरू उत्तर दिँदैछन् सामाजिक सञ्जालमा, तर चित्त बुझ्दो उत्तर कसैले पनि दिएको छैन।
किनभने वास्तविकता के हो भने रवि लामिछानेमाथि गगन थापाले संसदमा उभिएर जुन अभियोग लगाएका थिए, जुन प्रमाण दिन्छु भनेका थिए, त्यो प्रमाण न उनले छानबिन समितिलाई दिए, न अदालत मुद्दा पुगुन्जेलसम्म अनुसन्धानमा संलग्न प्रहरीहरूलाई नै दिए। गगनका समर्थक र रवि लामिछानेका समर्थकहरू भनिरहेका छन् गगन थापाले त्यो प्रमाण अदालतलाई दिनुपर्छ। तर गगन थापालाई अदालतमा उपस्थित भएर प्रमाण दिन उनका कार्यकर्ताहरूले चुनौती दिइरहँदा भने गगन थापाले संसदमा बोलेको उनको अभिव्यक्ति कुनै पनि ठाउँमा लगेर उनले सार्वजनिक गर्नुपर्ने अथवा प्रमाणको रूपमा जुटाइदिनु पर्ने अवस्था भने कानुनले दिएको छैन। सार्वभौम संसदका सांसदहरू संसद चलेका बेला संसदभित्रको बहसमा आफ्ना कुराहरू राख्न स्वतन्त्र हुन्छन् भने त्यहाँ राखिएका विषयवस्तुहरूमा कुनै अदालतमा प्रश्न उठाउन र त्यसलाई प्रमाणका रूपमा संसदभन्दा बाहिर लिएर जान संसद र सभामुखहरू बाध्य छैनन्। यही कारण गगन थापाले संसदमा उभिएर रवि लामिछानेका विरुद्धमा जस्तोसुकै प्रमाण छ भने पनि रवि लामिछाने विरुद्ध अदालतमा त्यो कागजको चिरकटो बोकेर गगन थापा उभिन या जान बाध्यता छैनन्। तर उनलाई यति एउटा बडो गम्भीर नैतिक सङ्कट पनि आइरहेको छ। रवि लामिछाने कानुनी कठघरामा उभिसक्दा पनि उनको चिरकटो अथवा रवि लामिछानेले सहकारीबाट ऋण लिएको सही छाप सहितको ऋण लिएको प्रमाण मसँग छ र यो चिरकटो म कसलाई पेश गरौँ भन्दै कुर्लिने गगन थापा त्यो चिरकटो लिएर भने कतै उपस्थित हुन सकेका छैनन्। आशा गरौँ यो न्यायिक प्रक्रियामा गगन थापाको चिरकटो देखियोस्, रवि लामिछानेका समर्थकहरूले चिरकटो देख्न पाउन्। आजको प्रसङ्ग यति नै। नमस्कार।